निमा साङ्मु।
राम्रो लाग्यो है तपाईँ।
त्यसलाई चाहिँ आमिन भनेको तपाईँले।
ल गुड मर्निङ सबैजनालाई। म उत्तरी गोर्खाबाट फर्किँदैछु। गोर्खाबाट गाडी नभेटिन्जेलसम्म कतिवटा पुल तार्नुपर्छ भनेर म तपाईँहरूलाई काउन्टिङ गरेर देखाउँछु है त। पहिलो पुल, दोस्रो पुल भयो यो दोस्रो पुल। तल पनि एउटा पुल छ, तर यो माथिल्लो गाउँ र तल गाउँ जाने पुल भयो। यस्तो काम पनि गर्नुहुन्छ। अब चाहिँ तेस्रो पुल पुग्न आँटिरहेको हुन्छ। यताबाट जानेछौँ, त्यो पुललाई तरेर जानेछौँ यता। बिस्तारै है अझै बिस्तारै लड्नुहुन्छ है, लड्नुहुन्छ। यता हामीपट्टि ढल्केकोहरू चाहिँ दामी दामी रहेछ त। चप्तिन चप्चे चर्खु सुम्जु सिप्चु सानी सक्सुम सप्सी सेङ्गा सारुक के सरकु सिप्चु सुम सी ङा ठुक ते के कु थर त आले ढेसी दुछ ङी नेम्बल लुसु त ङी नेम्बल लुसु ङी ओले थुच्छे 60 वटा मैले यहाँ बोकेको छु 600 लु लिसु त टाक छाङ्सो त अझै ओ बेसु त ओर्छे आज लयो। पाँचौँ पुलमा तर्न आँटेको छौँ साथीहरू। यस्तो छ है। अनि पहिलाको पुल चाहिँ उतापट्टि छ, जुन चाहिँ एउटा काठले बनाएको रहेछ। खतरा खतरा माथिबाट ढुङ्गा खस्न सकिने रहेछ। ए यस्तो छ खस्यो भने चाहिँ। आमामा। हामीले लोकल खैरे ल्याएको छौँ है तपाईँहरूलाई भनेर यो एरिया। यात्रीहरू बी कन्टिन्यू, नथाका आरएस नखाऊ, बुझ्नुभयो नि? नथाक यात्रा गन्तव्य नपुगेसम्म यात्रालाई निरन्तरता देऊ। बोझले दबिएका र चिन्ताले दबिएकाहरू र यो 40 केजीको झोलाले दबिएकाहरू हो, मलाई बोक्न देऊ। खान्छु दि, पिउँछु पिउँछु। यो चाहिँ सातौँ नम्बरको पुलमा पर्छ। अब हामी सातौँ नम्बरको पुल तरेको छ। यस्तोबाट जानुपर्छ हामी माथिबाट। अब कतिवटा भेट्छ, सायद एउटा मात्र भेट्छ होला, त्यो पनि सबैभन्दा लामो पुल।
क्याटवाक गर्ने हो।
अब बिन्ती छ, जहाँ रक्सी खाएर यो बाटोमा चाहिँ नआइदिनु होला है। वान मिस्टेक गेम ओभर, यस्तो छ, बाँच्ने चान्सै छैन। त्यही भएर यो जाली लगाउनु भएको रहेछ। बाटो त डेन्जर छ त हौ। अब हामी अन्तिम पुलमा पुग्न अन्तिम पुल चाहिँ अब यो तरेर अनि इन हुने हो टपमा। ओ यो खरको टपबाट चाहिँ यसरी लगेको रहेछ।
ओ हर्स, ओ आ, ओ पुलमा हर्स, ओ आपाहरू यो
तल तातो पानी पनि छ अरे। त्यो तातो पानीमा चाहिँ बाघको दुध र के भन्छ त्यो हाम्रो भाषामा चाहिँ चोङ्जी भन्छ नि, त्यो चोङ्जी पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। तातो पानीमा पनि हामी सायद नुहाउँछु होला। यस्तो छ यो गहिरो, यहाँबाट बन्जी जम्प पनि हान्न मिल्ने रहेछ। सायद माथि गाडी पनि आइपुगिसक्यो होला। यस्तो छ है गहिरो चाहिँ, आमामामामा कति गहिरो है। साथीहरू, कम्तीमा पनि 4 मिनट यो तर्नलाई। ल हजुरहरूले अनुमान गर्नु पर्यो यो पुल चाहिँ कति, यसको लम्बाइ कति होला। अनि यहाँ हाम्रो लोकल खैरे एकजनाले अलिकति दुःख देला देला जस्तो मलाई शङ्का चाहिँ लागिराखेको थियो, तर उहाँ एकदमै खतरा हिँडिराख्नु भएको थियो आज। जे होस् एकदम उहाँले पर पुल पारीको त्यहाँ चाहिँ एनर्जी पनि अलिकति एनर्जी प्लस गरेको, खोइ त अब उहाँ त पछि पछि पर्नुहुन्छ त।
खै त रेड बुलले काम गरेन त। को म?
एउटा सृष्टिको टुक्राहरू पनि हेर्न पाउँछौँ।
आकाश देखाउनु, आकाश
अनि यता आकाशमा बादलको बिहे भइरहेको छ गाइज।
पुरा समुद्र छ जस्तो देखिरहेछ है।
अनि समुद्र मेरो भारी पनि बोक्छु भाइ, खोइ म बोकिदिन्छु भन्दै हुनुहुन्थ्यो। अब दाइलाई किन दुःख दिने भनेर चाहिँ म आफैले बोकेको।
रेड बुलले यहाँसम्म लिएर आयो।
रेड बुल होइन, प्राइस फुल।
प्राइस फुल
प्राइस फुल।
तपाईँ अलि रेड बुल जस्तो एनर्जी आएको छैन।
हो, सक्कली नै रोजौँ भन्छ रेड बुलले चाहिँ।
दाइ सन्चो आराम हुनुहुन्छ?
नक्कलीमा पानी हालेर झन् नक्कली बनाइदिनु भयो भएको छ त।
इगे नङे पावर होबी जरा ठोक चिन सक्पेसो यहाँ न।
तपाईँले जितिरहनु भएको छ त।
म लोकल खैरेलाई माया गर्नु पर्यो नि त।
हामीवाला
लु तपाईँको झोला म बोकिदिन्छु।
यस्तो गर्ने हो तपाईँ? नै नै नै, हुँदैन, लास्टसम्म मै बोक्नुपर्छ।
होइन म बोकिदिन्छु, खोइ हो हो खोइ म बोकिदिन्छु।
अनि मेरो आत्माले शान्ति पाउँछ।
मलाई डार्लिङ मलाई पठाए त हो। रिसाउने धेरै मान्छेहरू हुन्छ है यो ओह्रालोमा।
घले दाइ आयो, घले दाइ ए आइपुग्नु भएको रहेछ। ओहो ल
ल हामी पछाडि जाउँ सुरुमा।
ओ अब चाहिँ बाटो लाग्यो।
बनाउने बेलामा कस्तो गरेर है?
तातो पानी हेर्नुहोस् है गाइस, तातो पानी
तौलिया छ, तौलिया निकाल्नुपर्छ छ भने
छैन। यो चाहिँ तातो पानी चोङजी ढुक्क हुन ल, चोङजी
छैन।
यस्तो छ है, यस्तो छ तातो पानीमा। अब नुहाउनु पर्छ सट्ट। ल हेर्नुहोस् है, यिनीहरू सबै चोङजी हुन्छ नि तातो पानीमा हुने सबै चोङजीहरू के यिनीहरू चाहिँ यस्तो हुन्छ। अब हामी चट्टै नुहाउनेछौँ।
आमा कम्ता तातो छ यो।
अस्ति रसुवाको त नि तातो नि, चिसो नमिसाए त सक्दै नसक्ने।
यो ठिक्क रहेछ।
अब माथिबाट सायद मिसाएको हो कि जस्तो लाग्यो,
मिसाएछ कि नत्र त यता त तातो यो त तातो रहेछ नि त।
सक्दैन नि नत्र त। यस्तो छ है तातो पानी। अब चाहिँ म पनि नुहाउने हो।
सुन चढाउँछ भन्छ।
भेटेर
हो कि क्या हो?
यो
घरले त तर उल्टो बसिन्छ, यता बस्नु,
मलाई
यता बसिन। ल तपाईँ यस्तो सुनको सुन भेटाउने इच्छा छ भने यहाँ आउनुहोस् है।
म त भेट्दैन, मसँग छँदै छैन भने के भेट्छ? ल खोज्नु है, खोज्नु।
मैले चाहिँ खानेको छैन होला क्या। कहाँ निस्किँदा हिपोपोटामस निस्केर, अब हिपोपोटामस रेडी भइरहेको
फाक्सा।
यो निस्किने न मन लाग्छ। घले चाहिँ अब खसी याक हो भने त भल आउने मान्छे।
फाइनली गाइस अब हामीले नुहाइसक्यौँ होइन। अब त्यसपछि चेन्ज गर्नुपर्छ कपडा सपडा, अनि त्यसपछि खाजा खानुपर्छ, अनि त्यसपछि let's move गरिन्छ है। अब यस्तो छ यहाँको दृश्यहरू, यस्तो छ, एकदम हट हुन्छ नि त, त्यही भएर उताको चिसो पानी मिसाएको। अनि यस्तो छ यहाँको निस्किने जग्गा है, यो सबै ढुङ्गा खिएर चाहिँ तपाईँको चोङजी भएको है। अनि सेक भन्छ नि त्यो बाघको दुध, त्यो चाहिँ रहेनछ। अब कपडा चेन्ज गरिन्छ। योहरू सबै तातो पानी हो, बाफ निस्किरहेछ नि त, सबै तातो पानी छ यता हेर्नुहोस्, यता पनि छ, यता पनि छ। जस्तो यिनीहरू चाहिँ अब स्याक हो क्या, छै स्याक बाघको दुध चाहिँ यिनीहरू। यता छ, यो सबै तातो पानी हो। यी बाफ निस्किरहेछ होइन, तातो पानी, सबै तातो पानी। अनि यताबाट पनि निस्किरहेछ। यताको डल्लै भिरहरूमा तातो पानी मात्र निस्किन्छ क्या। अब हामीले चाहिँ खाजा नास्ता खाइसक्यौँ, यस्तोबाट पनि निस्किन्छ क्या तातो पानी हो। अम्बो यस्तो छ नि त। सोमको त्यो च्यानलहरू पनि त्यहाँ राखिएको छ क्या, किनभने नतानेर है।